आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
फोन आयो कि के हो? हो त रहेछ त, कसले गरेछ यो? मुखा हान्नु जस्तो। Hello
Hello, how are you papa?
पापा? को पापा? ए, कसलाई फोन गरेको? के को पापा?
Oh no, पापा होइन भने?
होइन, को पापा? कस्तो पापा? म असिना प्रसाद, के को पापा नि? राम्रोसँग हेरेर फोन थिच्नु छैन। पापा पापा, के को पापा? लो जा पापा। बल्ल बल्ल फोन आउँछ, रङ्ग ढङ्गको फोन आउँछ बा। पापा पापा फेरि आयो, कसको आयो? होइन, यति बिजी मान्छे त म होइन, त्यही फोन जस्तो छ है। हेलो।
ओ पापा, किन फोन राख्यो भने?
अरे म तेरो पापा होइन भने, म कहाँ तेरो चिची पापा सबै हुँ? असिना प्रसाद हुँ भन्दैछु।
पापा नभए को त?
तेरो बाउ।
अँ, बल्ल चिने बुढाले। म तपाईँकै छोरो बोले आउँ, चिन्नु भएन?
को छोरो? कसको छोरो? फोनमा अनुहार देखिँदैन, कसरी चिन्नु?
मुन्द्रेलाई चिन्नुहुन्छ? मुन्द्रेलाई?
किन नचिन्नु त्यो डाकालाई?
अनि आजकल कहाँ गएको छ त त्यो?
कहाँ गयो कहाँ गयो नि, अब 3-4 हप्ता जति भइसक्यो घर नआएको, विदेश गएको भन्छ। आमा तँलाई सोध्यो भने कहाँको विदेश हो, अब रक्सोल गएको कि खासा गएको?
हेर न त्यहाँ बोले, आफू जहाँ जहाँ गएको छन् त्यही मात्रै नाम लिन्छन्, अन्त पनि त ठाउँ हुन्छ नि। ओ ड्याड, म मुन्द्रे बोले, मुन्द्रे चिनेनौ?
ए तँ डाका पो होइन, कहाँ मुन्ट्या छस् हँ त?
म कहाँ छु कहाँ मुन्टिसिया छु भन्ने कुरा अब केही समयमै थाहा हुन्छ पापा।
ओह फेरि पापा भन्यो। ओइ डाका, मलाई पापा सापा भनिरहने होइन है, तेरो पापा हो म। त्यति राम्रोसँग बा भन्थ्यो, बा भनेकै ठिक छ नि, के को पापा सापा?
अब कुरो परिवर्तन भइसक्यो पापा। By the way, I am coming there.
धेर धेरै भएको छैन, कति भएको छ र तँ गएको? जा अब एक महिना त भइरहेछ, मजाले बसे हुन्छ, टेन्सन लिनु पर्दैन तैँले।
No no no, I am coming. म आएपछि सबै कुरा थाहा पाउनुहुन्छ तपाईँले। Okay, no problem, bye papa.
ल ल भाइ, हेर एक महिना जति आनन्द भएको थियो, फेरि आउने भएछ यो। तँलाई डाका कहाँ पुगेर फोन गरिरहेछ?
के रे, के भन्यौ तिमीले? आएर 2 महिना भएको छैन अंश माग्ने। यो सम्पत्ति तेरो मैतीले दाइजोमा दिएको हो? हाँ रोङसाङ, तिमीले मसित बिहा गरेको कि मेरो सम्पत्तिसित?
बिहे गर्नु त तिमीसँगै गरेको नि, तर के गर्नु, मभन्दा सौता बलियो छ। भोलि मलाई सौताले घोक्रे ठ्याक लाएर निकालिदियो भने म कहाँ जानु? मेरो बिजोग हुँदैन। बुद्धि बिगारेर सौतामाथि आइहाल्यो। अन्त जाउँ भने स्वास्नीले छोड्या केटो भनेर कसैले बिहे गर्दैनन्, म कहाँ जानु?
तिमी जेसुकै गर जेसुकै बना, आइन्दा अंशको कुरा गर्यो भने राम्रो हुने छैन। अहिलेसम्म जेठा बुढाले यस्तो कुरा कहिले गरेको थिएन, तिमीले चाहिँ यस्तो भने?
जेठो बुढाको त बुद्धि भए पो यस्तो कुरा गर्छ।
बुहारी नानी, हामी त तिमीसँग एउटा कुरा गरौँ कि भनेको, के नाम?
कस्तो कुरा?
आफ्नै छोराबाट सन्तान भएन, तिम्रो पनि के दोष, नल्याउनु सौता ल्याइहाल्यौ। हामीले हाम्रो छोरासँग कुरा पनि गरिसक्यौँ, सधैँ सौतासँग कति जुधेर बस्नु भन्दै थियो।
अनि मैले के गर्नु पर्यो त?
डोल्माले आफ्नो भागको अंश जति दिए बरु माइते गएर बस्छु भन्दै थियो।
के रे? ए त्यसले पनि अंश चाहियो रे? त्यसले कमाएको सम्पत्ति हो यो? जति लोग्ने ल्याउँदै त्यसले सम्पत्ति दिँदै गऱ्यो भने के चाहिँ म पशुपतिमा गएर बस्ने? कसैले पनि दिँदैन म अंश।
कि सौता राख्नु हुँदैन? सौता राखिसकेपछि मिलाएर राख्नुपर्छ के नाम? मिलाएर राख्न नसकेपछि अंश दिएर पठाउनु पर्यो नि के नाम?
के को के नाम? तिमीहरू आफै बाटो खुरुक्क लाग्ने कि म चाहिँ अहिले के नाम?
कस्तै चोथाले आइमे रहेछ यो त।
के रे, मेरै घरमा बसेर मेरै भात खाएर मलाई जथाभावी बाँध्ने रोङसाङ? तिमी नै चोथाले खुरुक्क जाने कि त्यो दारी जुङ्गा निकालेर भुइँमा राखिदिउँ म।
होइन हो दाइ, यो के बेच्न लिएर हिँड्नु भएको डोकोमा?
बेच्न ल्याएको होइन हो, सरकारले हाम्रो शिविर खडा गर्नलाई 7 करोड रुपियाँ दिएको थियो, त्यही पैसा बोकेर ल्याएको।
के गर्नु, खानु बस्नु परिगयो।
ए हो त साँच्चै, अस्ति समाचारमा त सुन्या हो, बिर्सिएछ। ए दाइ हो, तपाईँहरूको पार्टीतिर हामी पनि घुस्न पाइँदैन, साह्रै बेरोजगार भयो, साह्रै दुःख पाइयो भने तपाईँहरूको शिविरतिर गएर बस्थ्यौँ नि हामी।
परेको छैन। अस्ति नै हामी घर घरमा लिन आउँदा चाहिँ गाउँै छोडेर हिँड्यो, अहिले पैसा ल्याएको देखेर चाहिँ भर्ना हुन पाउँरे, त्यसै भर्ना हुन पाइन्छ?
जाउँ जाउँ हजुर, ढिला नगरौँ।
ल जाउँ जाउँ, कहाँ अरू मान्छे भर्ना गरिराख्ने भने यो 7 करोडले त 2 महिना पुग्दैन। ल जाउँ।
के गर्छस् त? 6-7 हजार रुपियाँ तनखा हुन्छ रे, उ बेला आएर बुद्धि पुगेन।
अब हिँड हिँड भनेर घर घर लिन त आएका हुन् नि, हामी डरले जाँदै गइएन, बुद्धि पुऱ्याइएन नि त।
त्यही त।
ए अब घरै छोडेर जङ्गलमा गएर बस्नु पनि त सकिन्थेन नि, छोड्दै होला जाऊ।
त्यो त हो।
रातो रानी फुले झैँ साँझमा, तिमी भुल्यौ कलेजी माझमा, मेरो रहर टिङ टिङ।
हेर न त्यहाँ यत्रो बुढी भएर पनि गीत गाएर बस्न पर्यो। टोल छिमेकीले सुन्यो भने के भन्लान्? लाज त अलिकति हुनपर्छ नि।
आफ्नो घरको कम्पाउन्डभित्र घाम ताप्दै गीत गाउन के को लाज? छिमेकीको कम्पाउन्डमा गएर गाइदिएछु र लाज हुनलाई? रातो रानी फुले झैँ साँझमा ट्याङ ट्याङ।
ए किन गीत गाएर बसिछ भने त घाँटीमा कुकुर बान्ने दाम्रो जत्रो सिक्री लाएर मरिछ र पो मोची मोची गीत गाउँदी रहेछ।
ओइ कुकुर बान्ने सिक्री भन्छस्? डाँड लाग्यो भन्न, बरु डाँड लाग्यो। देखिस्, हाम्रो त सुनको सिक्री लाउने दिनै आउँदैन भन्थिस् नि, अहिले हाम्रो दाई पनि ठाउँमै परे कि परेनन्?
के का ठाउँमा पर्नु नि? त्यो ठाउँबाट कसरी निक्लिन्छन् तेरा दाई हेर्दै जान।
छोड्दे छोड्दे, मेरो दाई होइन, अब त्यो घरबाट तेरो चाहिँ दाई निस्किन्छन्। डोल्मा भाउजूले तेरो दाईलाई वास्तै गर्न छाडिसकिन् रे।
कसले कसलाई वास्ता गर्छ त केही दिनपछि थाहा भइहाल्छ नि। त्यो डोल्मा भाउजू भनाउँदिनलाई पनि अरे भगवान, बाउ बिहाको मुद्दा नहाली त कहाँ छोडौँला र म?
हेर न त्यहाँ आफ्नै लोग्नेको पनि त दुईटा स्वास्नी छन् नि, कसरी आफ्नै लोग्नेलाई बाउ बिहाको मुद्दा हालिदियो भने नि।
तिनलाई पनि चौकीको चिसो छिडीमा सुताउनु पर्छ। गल्ती गर्नेले सजाय नभोगे कसले भोग्छ त?
भो भो धेरै नकरा, बरु यो पहेँलो सुनको सिक्री लाउँदाखेरि मेरो घाँटी कस्तो देखेको छ, डाँड नगरिकन भन त।
कस्तो देखिनु नि, हात्तीले सुनको सिक्री लाए जस्तो देखिया छ नि। हेर न कति न सुनको सिक्री देखाउन पर्या।
तेरो त भए पो देखाउँथिस्, ऊ बेलामा मलाई कस्तो गरेको थिइस्?
बहिनी, ए बहिनी, ए यहीँ पो रहेछ नि त यिनीहरू।
दाइ तपाईँ कताबाट यता आज? डोल्मा भाउजूलाई ल्याउनु भएन?
के को भाउजूलाई ल्याउनु नि, सुनको सिक्री कहाँ हालेस् भनेर बसी खप्नु गरिनन्, म त लिन आएको। सिक्री लाएर कसलाई हो देखाउँछु भन्दै थिइस्, देखाइस् त। अब त रहर पनि पुग्यो होला नि, 2-3 दिन भइसक्यो ल्याएको।
बल्ल खाइस्, खुब फुरफुर भएको थिइस् नि। ओइ त कहाँ मुन्टिन लाए नि?
कहाँ जानु नि, बाले उहाँ होटेल किनेर चलाउनु लागेको छन्, त्यहीँ जान लाग्यो नि। हुन त कसैलाई नभन्नु भनेको थिएँ।
ए
उतापट्टि मान्छे टनाटन छ खाना आउने, यतापट्टि बिहानदेखि चरो मुसो कोही आउँदैन बा। के भएको यो?
जस्तो मान्छे चिया पनि त्यस्तै मिठो बनाएछौ नि त बहिनी।
बहिनीको हातै मिठो।
खाजा पनि ल्याऊ हजुरहरूलाई।
ल्याउनु त ल्याऊ भनिहाल्यो।
खाजा मात्र किन साउनी भन्छौ भने खाना नै यतै खाइदिउँला नि।
चिटिक्क परे तरुनी भएपछि यता किन आउँथे? उता भए जिस्की जिस्की खान पाउने, यता जति नै मिठो बनाए पनि को आउँछ र? आज त बुवानी शुद्ध भएको छैन गाँठे। हेर 3 दिन भइसक्यो होटेल खोलेको, चरो मुसो छिर्दैन बा। ओ फेरि अर्को दुईजना छिर्यो। यो तरुनीको होटेल अगाडि होटेल राख्यो भने चाहिँ नहुने रहेछ कि आफूले पनि त्यस्तै गर्न सक्नु पर्यो। हेर त्यहाँ मस्के कि
के छ हौ खाजा?
के छ खाजा? यस्तो मान्छे चाहिँ म कहाँ आउँछन्, ऊ पनि अलि ठुलो भइदिए उतै जान्थ्यो होला। के खाने त बाबु खाजा? यहाँ सेल छ, मालपुवा छ, चना चिउरा छ, आलु छ, तातो तातो छ, के ल्याऊ?
अलिअलि सबै चिज ल्याउनु न खाउँ।
अलिअलि भने कति? यो चिज यति यति भन्नु नि, खान मन लागेको चिज जति।
अहिले पैसा तिर्ने बेला नि अलिअलि तिर्नलाई।
खानु चाहिँ खान्छु, पैसा चाहिँ एक दुई दिनमा दिउँला है, मसँग अहिले छैन।
के रे दिँदैन यहाँ उधारो, पैसा छ भने खाने नत्र बाटो तताउने।
दिनुहोस् न दिनुहोस्, म तपाईँको पैसा खान आएर खाजा पो खान आएको, एक दुई दिनमा तिरिहालौँला नि।
तिमीले सिकाउनु पर्छ मलाई? हँ, तिर्नेले उधारो कहिले खान्छ? छैन यहाँ केही पनि बनाएको छैन, आज बनाउनै बाँकी छ। जाऊ खुरुक्क भाग, उधारो खाने भए हौ त्यो पल्लो होटलमा जाऊ।
उता के जानु, त्यहाँ ठाउँै छैन त्यहाँ। के तालको मान्छे होला।
उही छ तालको, उधारो दिएन भनेर के तालको मान्छे भनेर
ए बा, कोही मान्छे आए त आज कति बेच्यौ?
बेचेको नि। ऊ पैसा तिरेर खान्छ जति जम्मै उता जान्छन्, तँ जस्ता भोकमरी त छिर्छन् नि यहाँ। उता चाहिँ जम्मै नगद नगद तिरेर खान जान्छन्, आफू कहाँ चाहिँ एउटा फुच्चे आएको थियो त्यो पनि उधारो ले भन्दै थियो, अनि त्यही भएर लहट्थेँ अहिले।
ऊ त्यो होटेलमा त खाने मान्छे थुप्रै छन् त, हाम्रो होटेलमा चाहिँ किन नआने?
के आउँथे मान्छेलाई मिठो मात्रै खुवाएर कहाँ हुँदो रहेछ र? ऊ तरुनी भए होटलमा मिठो चाहिँदैन रहेछ, मान्छे मारामार, आफू कहाँ यहाँ झिँगा दबाएर बस्नुपर्छ। यस्तालाई होटलमा देखेर को खान आउँथे? आफ्नो त यस्ता यस्ता बस्छन् होटलमा।
तिमी पनि आमाहरूलाई ल्याएर राख नि त।
राख्यो तेरो आमाहरूलाई, एउटा हेर यत्रो बढेमा हात्ती यत्रो छ, अर्को झर्के झर्के गर्छ। त्यस्तालाई राख्यो भने त आएको ग्राहक पनि भाग्छन्। बरु एउटा यसो अलिक चिटिक्क परे नखोजी भएको छैन यहाँ यसो राख्नलाई। हलल हाँसेका छन्, खाछन्, यहीँ अगाडिको होटल यसरी सुकिरहेछ, त्यहाँ त्यत्रो भिड लागेका छन्, फेरि सबै बाहिर बसेर खाइरहेका छन्। यो जाडोमा के रहर लाग्यो हो कुनी, यहीँभित्र ठाउँ थियो, मिठो पनि छैन भन्छन् फेरि त्यहाँ, मिठो नभए पनि ताँती लागेका छन्। तरुनीको अगाडि कसो के लाग्यो, तरुनी मुसुकै पैसा भुसुकै भन्थ्यो एउटाले, ठ्याक्कै त्यही भयो।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, जिरे खुर्सानी, बबुवा जिरे खुर्सानी।
ओ भाइ, कपाल काट्ने हो?
अरे काट्ने हो, आउनुहोस् आउनुहोस्, बस्नुहोस्, त्यसै खाली बसेछौँ हामी पनि।
ल कहाँ मलाई भन्छ, यहाँ बच्चाको कपाल काट्नु पर्ने।
ए बाबुको काट्ने, ठिक छ, केही बात छैन, ल आउनुहोस्। अरे बाफरे,
ए भाइ, त्यो धेरै छोटो पारेर नकाट नि, जाडोको बेला छ, वरिपरि त्यो मिलाएर काट्दै है, त्यो कराई कट है के भने भन्छन् नि।
अब भइहाल्छ नि हजुर, हामी कटाइदिइहाल्छु नि। अब बाबु कपाल काट्ने हो त बडो राम्रो बनाइदिन्छु म बाबुलाई।
ए बाबु, ल कपाल काट्दै गर है, म त्यहाँ पर पुगेर आउँछु।
हस्।
अरे हजुर, जहाँ जानुपर्छ जानुहोस् न, हामी यसको कपाल कटाएर राखिदिन्छु।
ल त ल, राम्रोसित काट्दै है त।
अरे हजुर भइहाल्छ नि, कुनै प्रब्लम लिनु पर्दैन।
ल ठिक छ ठिक छ।
आन्टी आन्टी, खोइ घरमा कोही छैन कि क्या हो? त्यस्तो पर्दा पनि यो घरको मान्छेलाई केही मतलब छैन है। धन्नकै स्वदेश श्रीमती रहेछन् बा।
के भयो जिरे?
के भयो, किन कराएको?
के भयो, किन कराएको?
त्यही त नि, घरै थर्काउने गरेर कराइरहेछस्, के भयो?
ल तपाईँहरूलाई बधाई छ। खुब घरमा त मै हुँ भन्नुहुन्छ नि तपाईँहरू, घरको बाघ वनको स्याल।
भन्न खोजे के हो, खुर्क भन् त।
त्यही त भने नि, के कुरा खुर्क नभनेर के जान्ने भइरहेको अहिले गाला साला पड्काइदिउँला म।
खोइ के भन्नु, मलाई त भन्ने मन लागेको छैन। त्यत्रो ठुलो नेता भएको मान्छेले दुई अढाई श्रीमती हुँदा हुँदै त्यस्तो गर्न त नहुने हो। आफूलाई त देखेको कुरा भन्नु मन लाग्छ, खोइ भनौँ कि नभनौँ?
अब चाहिँ म सहन सक्दिनँ है, के भन्ने हो खुर्क भन्।
त्यही त भने, खुर्क भन्छस् कि भन्दैनस्? अहिले फेरि मैले जानेको छ नि तँलाई फेरि।
भनिदिउँ त भनिदिउँ, मेरो के जान्छ र? मुखा हान्नु जस्तो नेताज्यूले होटल चलाउन एउटा केटी राखेका छन्। नभनौँ भने फुस्किहाल्छ। भन्न पाएको छैन तपाईँहरू यसरी रिसाइहाल्नुहुन्छ क्या, त्यही भएर भन्नै मन लाग्दैन। यो मेरो मुख पनि के भा के भा, एउटा कुरा पनि राख्न सक्दिनँ, फ्याट्ट गइहाल्छ।
हिँड आत्ती, अब ठिक पार्न पर्छ।
के हेरेर के हिँड्न चोथाले?
यो टोलको त ख्यालै मैले राख्नु पर्दो रहेछ, झन् यो घरको ऋण त मैले नै खाएको रहेछु नि। के गर्नु आफ्नो कर्म।
त 2 घन्टा भइसकेछ कपाल कटाउनु भनेर गएको, अहिलेसम्म आउनु भएछ छैन, कहाँ जानु भएछ तिम्रो बुवा? कसले दिन्छ पैसा?
त्यो मेरो बुवा नै होइन।
बुबा नभए को त? हजुर बुवा हो?
को को अनि मैले चिने भए पो। उतै बाटोमा त्यो मान्छे आएर कपाल काटो, यति लामो कपाल पाल्नु हुन्न भन्यो, अनि म त त्यत्तिकै आइदिएको।
अरे बाफ्रे, किन जाने?
म जाउँ?
मेरो पैसा को दिन्छ?
को दिन्छ को दिन्छ नि, ऊ माथि भगवान्ले दिन्छ। म त धेरै बेर बस्दिनँ, म त हिँडेँ।
अरे ओ बच्चा, अरे बाफ्रे, कस्तो कस्तो मान्छेको कपाल कटाइलिन आउँछु
हो। ए ए नाति नाति, कपाल काटिस्?
अँ काटे नि, पैसा तिर्नु पर्दैन, रिसाउले झन्डै कानै काट्दियो नि।
काट्छ त्यसले कान। आजकलका जमानामा पनि कसैले पैसा तिरेर काट्छ? बरु तेरो बाउको 15 रुपियाँ मैले बचाइदिएँ आज। ल हिँड जाउँ घर।
ल अब देख्छ त्यो होटेलले। बडा मेरो होटेल अगाडि केटी बसेर केटीलाई राखेर होटल चलाएर मेरो होटेल सुकाउने, अब हेरौँला नि म पनि। ल अब तिम्रो काम चाहिँ त्यो होटेलमा जाने ग्राहकलाई मुसुक्क हाँसिदिएर यता तान्ने, आँखा झिम्काइदिने, उनीहरूले हेरे कि त्यसको होटेल सुकाएरै छाड्नुपर्छ। खोइ त खाने मान्छे त कोही आउँदैन त यसरी केटी राख्दा पनि।
हामी आयौँ। तिमीलाई लाज लाग्दैन केटी ल्याएर होटेलमा राख्न नै? होटेल खोले त ठिकै छ, अझ केटी ल्याएर राख्ने, यो पनि हेर न मुख छोपेर बसे, नखरमाउले के मुख छोपेर बसेछ?
हात नहाल्नु, होटेल नचलेपछि के गर्नु त हौ?
नसोधी नसोधी होटल खोल्ने त्यहाँ माथि के केटी मार जगल्टे हेरिरहेको छु, हात्ती जगल्टे यसरी।
नपिट
के हो यो?
ए आमा, किन कुट्या त्यसरी कुरै नबुझिकन?
ठुले
होइन के गरे भने तिमीहरूले यो आफ्नै छोरालाई कुटेर मुख हान्नु जस्तो।
अनि तिमीले चाहिँ के गरे नि यो आफ्नै छोरालाई केटी बनाएर?
के गर्नु त अब? ती केटी भए होटेल त भएभरको मान्छे खाने त्यतैपट्टि जान थाले, यता चरो मुसो कोही आएन। यसो यसलाई केटी बनाएर राख्दाखेरि कोही मान्छे होटलमा खान आउँछन् कि भने मान्छे आउनुभन्दा अगाडि उसले कुटाइ खायो। पुरा बुझ्नु छैन, आज पट्टापट हात हालेको छ, सोध्नु त पर्छ नि एकपल्ट।
अघि नै भन्नु पर्दैन?
के भन्नु नि, मैले भन्न नपाइकन कुटेर ध्वस्त बनाइसक्यो, भन्न भ्याए पो त।
हेर न बेकारमा आफ्नै छोराले कुटाइ खायो, यो हेर्न हात्ती फेरि कुट्न पायो भनेर कसरी कुट्छेस्।
अघि नै चाहिँ ए हात्ती हात हाल के र मरा भन्ने, अहिले चाहिँ कराउँछस्?
नकरा, ठिक्क पऱ्यो बच्चालाई।
साउजी, यो काउली किलो कसरी हो?
यो 40 रुपियाँ किलो।
यो सिमी नि?
यो सिमीको 35 रुपियाँ किलो।
ओहो, अनि यो गोलभेडा चाहिँ कति हो नि?
गोलभेडा धार्नेको 90 रुपियाँ।
आमै आमै, कस्तो महँगो यो।
होइन के चाल हो यो तपाईँको? जहिले नि आछ यो कति हो भने आछ, भाउ मात्र सोधेको छ, किन्ने चाहिँ कहिले होइन।
यस्तो महँगो तरकारी कसले किन्छ नि?
महँगो तरकारीको भाउ किन सोधिरहनु त?
मैले त धन्न सोध्नु भए पनि आएँ, अरू भए त सोध्न त आउने थिएन यस्तो महँगो तरकारी।
होइन यो आइमी बौलै चाहिँ क्या हो, जहिले पनि आउँछ यसको भाउ कति भन्छ उसको भाउ कति भन्छ, सोध्छ जान्छ, पैसा नहुनेले त नकिन्नु नि।
Come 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 come. एकछिन है। पापा, मम, पापा।
को आयो फेरि यो पापा पापा भन्ने? फोनमा नि पापा पापा भएर धुरुक्क रुवाउँछ। मुन्दे
ओहो पापा, आज घरमै राज भइसिन्छ। दर्शन पापा।
दर्शन दर्शन आइया, अलिक हेरेर त टाउको उठाउनु पर्छ नि।
सरी सरी।
अनि यी नानी चाहिँ को नि, मैले त यादै नगरेँ।
ए बाई the way पापा, ऊ चाहिँ वाइफ।
वाइफ? कस्तो नाम राख्यो त त्यो वाइफ? अलिक गतिलो नाम पाएन छन्।
Joking joking, my father very funny हुन, एकदमै जोक गरिबक्सिन्छ क्या। बाई the way मेरो पापा है, परिचय गरौँ।
हाई।
के को हाई नि, सोमत नभए भाइ।
के? What do you mean by so much? What happened?
Just minute, just minute, no problem, just fun, okay, just minute, okay. पापा एकछिन यता जाउँ न।
अङ्ग्रेजीमा गाली गरे है क्या मलाई? म त फेरि
नो नो पापा, पापा कम कम। के गरे पनि अलिकति त्यत्रो टिरिक गरेपछि कुरा बुझ्नु पर्दैन। मैले बिहा गरेर ल्याएको बुहारी क्या वाइफ भने पनि नबुझ्ने।
बुहारी त्यस्ता सोमत नभए नि बुहारी हुन्छ कै?
केलाई चाहियो त सोमत? पैसा छँदैछ नि, पैसा भए मान्छेसँग सोमत हुन्छ। आजकलको जमानामा पैसा हेर्ने कि सोमत हेर्ने? अरू कुरा थाहा छैन ड्याड। ए पापा, अब 2-4 दिन मैले जे भन्छु त्यही गर्ने। यो करोडपतिको छोरी हो, करोडपतिको।
होइन अचेल लडै त्यस्तै चलेको छ कि क्या हो, जो पनि करोडपति मात्रै ताक्छन् बा।
त्यो त परिगयो नि ड्याड, आफूसँग नभए पनि टिरिक त लाउनु पर्यो नि ड्याड। यसरी पापा, म एकैचोटि दुईटा पति भए दुईटा, एउटा यसको पति एउटा करोडपति।
22 करोडपति, त्यस्ता करोडपति तैँले त करोडपतिको छोरी बिहा गरेको। राता मकै तेरो मामाले त उहाँ करोडपति नै बिहा गर्दा त धोती टोपी होला जस्तो छ। तेरो डोलमा माइजूले त राता मकैलाई सौदा हालिदिइसक्यो।
तर म त्यस्तो खालको होइन नि त, राधा मकै र ममा धेरै फरक छ नि। जे भए नि म त त्यत्रो पढाए मान्छे हो नि, नबुझी नसोधी त्यत्रो त्यसै कठोर कदम उठाउँछु मैले। अरू थाहा छैन, 2-4 दिन मैले जे भने त्यही मान्ने। पापा ओके पापा।
अनुहारभन्दा ठुलो चस्मा लगाएर पापा भन्न जानेछ।
सरी है पिङ्की, बाई the way पापासँग हल्का बिजनेसको कुरा गरिरहेको क्या। हेर त, आज म नआइपुगे भए पापालाई झन्डै 4 करोड चान्चुन घाटा लाग्ने रहेछ होला। एउटा सानो ठेक्का गर्न लागिसकेको थियो कि मेरो सिग्नेचर चल्थ्यो। बाई the way पापाले एकदम राम्रो बानेको छ ल, एकदम मन परेको छ। जाउँ प्लिज।
को हल्ला गर्ने? बाबु मुन्द्रे।
ओ मम, दर्शन मम, दर्शन।
किन बा निहुरिस नि, गर्दन दुख्यो कि टाउको दुख्ने रोग लिएर आइस है बाहिरबाट?
ए शिव, त्यहाँ टाउकोमा हात राखेर दर्शन भन्नु न, यो बेजत हुन लागिसक्यो।
ए दर्शन दर्शन
अरे खोइ त टाउकोमा हात राख्यो।
राखिरहेको छु त बा, दुइटै राख्नु पर्ने हो।
हात तल गरौँ। मेरो मम पनि लाटै जोक गरिबसिन्छ क्या, सबै यस्तै हो मेरो घरमा त।
ए मुन्द्रे, अनि ऊ नानी को नि?
हजुर। ए हो, ऊ मम बुहारी बुहारी। भाइ मेरो मम ल।
Hi.
Hi hi.
पापा, ए पापा,
आयो बाबु, पापा आए।
ए पापा के हो यो?
ल आयो पापा आयो।
म आएको यत्रो बेर भइसक्यो, कोही काम गर्ने मान्छे ब्रिफकेस उठाउन नि आउँदैनन्, घरभरि त्यत्रो काम गर्ने मान्छे छन्, खोइ ठुले कहाँ गयो, ठुलेको आमा कहाँ गयो, के हो यो सब? म त केही बुझिरहेको छैन। ल ठिक छ, आज म आफै लैजान्छु रुममा होइन, भोलिदेखि चाहिँ केयर गर्नुहोस् ल पिङ्की। Let's come on.
दुई दिन के बाहिर गएर आएको थियो, देखिस् त मुन्द्रेको चर्ती कला पापी।
कसले बात भने?
तँलाई पापी भन्यो नि, म मुन्द्रे पापा भएपछि तँ पापी भइनिस्।
अस्ति भर्खर उठेर ठम ठम हिँडे मान्छे अहिले फेरि आएर बिरामी भयो। दिक्क लागिसक्यो मलाई त, के गर्ने होला? होटेल चार्न छोडेको बिरामी हुँदैन भने आफूलाई यहाँ ड्युटी नगएको कति दिन भइसक्यो, घर र हस्पिटल बोकेर ल्याउँदा ल्याउँदा 1 किलो घटिसक्यो म। नियम कडा छ, कति बिरामी हुन सक्यो होला।
होइन, कस्तो कराइराख्नु भयो भने उहाँलाई के के हुन्छ भन्नुहोस् न पहिला।
के के हुन्छ होइन, भइसक्यो। नौलो रोग लाग्यो, नौलो रोग, नियम कडा छ।
कस्तो नौलो रोग? डाक्टर तपाईँ कि म? मैले त रोग ठम्ब्याउन सकेको छैन, तपाईँ नौलो रोग भन्ने?
नौलो रोग त हो नि, बिरामी नहुँदा भन्दा बिरामी भएपछि बढी खाएपछि नौलो रोग भएन। नियम कडा छ।
बिरामीले खाएको पनि त्यति रिस गर्नुपर्छ? अस्पतालमा लिएर आएर मेरो खिल्ली उडाउनु खोजेको।
किन उडाउँदैन त खिल्ली? तिमीलाई कमाएर ल्याउनु पऱ्यो भए पो थाहा हुन्छ त। बसी बसी खानेलाई कमाएर ल्याउनेको मर्का के थाहा हुन्छ?
चुप लाग्नुहोस् तपाईँहरू। अनि बिरामी चाहिँ तपाईँको को नि?
को हुनु नि भन्नै लज मर्थ्यो, अलि टाढाबाट ससुरो पर्छ।
ल लामो सास फेरेर ठ्याक्क रोक्नुहोस् त।
के भने होला डाक्टर साहबले, सासै रोकेपछि त मान्छे गइहाल्छ नि।
चुप लाग्नुहोस्। डाक्टर तपाईँ कि म? सासै जाने गरी कसले सास छोड्नु भनेको छ र?
के गर्ने, आजको ड्युटी पनि बिताइदिनु भयो। नियम कडा छ भन्दा पनि मान्दैन।
अनि के के हुन्छ त तपाईँलाई?
के हुनु डाक्टर साहब, मुखै तितो हुन्छ, खानै मन लाग्दैन।
अनि क्या हो, उहाँ खान मन लाग्दैन भन्नुहुन्छ, तपाईँ बढी खायो भन्नुहुन्छ।
बढी खाएको र नखाएको त कि भगवान्लाई थाहा छ कि मलाई मात्र थाहा छ। बिरामी भएदेखि यता मेरो 1 महिनाको तलबले उसलाई खुवाउँदै पुगेको छैन। अझ भने हेर न, मुखै तितो हुन्छ अरे, गुलियो पनि बढी खाएपछि तितो भइहाल्छ नि।
हेर नि त्यहाँ, मेरो बढी रिस गर्ने होइन है, मैले भनिदिएको छु। अलिअलि नखाए त कसरी हिँड्नु नि?
ल ल तपाईँहरू चुप लाग्नुहोस्। उहाँको ब्लड दिशा पिसा सबै जचाउनु पर्छ, म लेखिदिन्छु, उता ल्याबमा जचाएर ल्याउनुहोस्।
के ट्वाल्ल परेर हेरेर हिँडो छिटो, उहाँ ल्याबमा जानु पर्ने।
ए ज्वाइँ ज्वाइँ बोक न भने बोक, म कहाँ हिँड्न सक्छु र?
छोरी मात्र के बिहे गर्दै थिएँ, ससुरो बोक्नु पर्ने, कस्तो दिन आयो मेरो, के भन्ने। ला रिस उठ्ने भने।
नकराउनुहोस् तपाईँ, बिरामी पनि कहीँ उठेर हिँड्न सक्छ? खुर्कन बोकेर ल्याबसम्म लैजानुहोस्। बरु इमर्जेन्सी छ भनेर त्यो रिपोर्ट चाहिँ छिटै लिएर आउनु होला, डाक्टर साहबले भने भन्नुहोस् है।
ल ल
ल जानुहोस्।
तिमीलाई पनि त मैले अस्ति नै त्यो जाँड खाएर नालीमा मुख गाडेको बेला घरमा जुरुक्क बोकेर घरमा पुर्याएको थिएँ नि।
त्यसैको त ऋण रहेछ नि। आइया बाबा, यो के ऋण खाएर छु मैले तिम्रो? खुवाउन पनि पर्ने, बोक्न पनि आफूले पर्ने। आइया।
डाक्टर साहबले त रगत जचाउन लैजानु पो भनेको थिए त, यता पो ल्याएर मरेछन्। यस्तो अपराधी ज्वाइँ त कसैको पनि नपरोस्।
लौ किन रगत नजचाइकन लिएर आएको त बाउलाई?
किन जचाउनु पर्यो तेरा बाउको रगत? होटेल होटलमा मेरो नाममा उधारो खानेको रगत कस्तो हुन्छ भन्ने कुरा आँलाई थाहा छैन? बरु काम छैन क्यारे, हँसियाले काटेर बाउको अलिकति रगत झिकिरहन, म बेलुका आएर जाँच होला के रहेछ रगतमा।
हेर न त्यहाँ कस्तो पापी होला, बिरामीलाई त्यत्तिकै फर्काएर ल्याएछ।
बोक्नु पनि त राम्रोसित नबोकिकन लिएर आयो नि।
कति बोक्नु त, लाँदा पनि बोकेरै ल्याउँदा पनि बोकेरै, बरु बजार भारी बोके भए अलिअलि पैसा पनि आउँथ्यो होला। फोकटा यिनलाई बोक्दा बोक्दा मेरो ढाडै खुस्किन लागिसक्यो।
बढी नहो है, बाले पनि त तिमीलाई कतिचोटि जाँड खाएर ढलमा सुत्दाखेरि बोकेर ल्याउनु भएको थियो नि।
जुत्ता पनि खियो होला, दुइटै खुट्टा भुइँमा लतार्दै लिएर आए। के बोक्या भन्नु?
केही भए पनि ल्याएँ भन न, अरूले भइदिए भए स्वास्नी चाहिँ छोडिसक्थ्यो होला बरु, तर यसरी ससुरालाई बोकेर ल्याउँदैन थियो। ऋणै खाएर छु नि मैले त।
खानेकुरो भन्दा पो सम्झेँ, ए छोरी केही खानेकुरो छैन भने ठिक पार न, केही खानु मन लाग्दैन, मुखै तितो हुन्छ, के गर्नु?
सुनिस् तेरो बाउको कुरा, मुख तितो भरे दुई चार पाउन्ड पाउरोटी, दुई चार पोका चाउचाउ, अन्डा सन्डा दुध सुध के के ल्याउनु पर्ने हो ल्याएर खुवा, कति तितो हुँदो रहेछ यिनको मुख। आफूलाई यहाँ दुईटै जना हतार भइसक्यो।
खानिदिन्छु त मेरो बाउलाई, तिमीले भनिराख्नुपर्छ के के खानिदिन्छु के के डाँड गर्नु छ बिरामी भएको बेला नि।
मम, ओ मम,
के हो, किन कराएको?
यो लिनुहोस् त।
के हो यो?
कफी क्या कफी।
अनि के गर्नु पर्यो त मैले यसलाई?
अहिले यहाँ पिङ्कीले कफी खान्छु भन्यो भने यहाँ गएर कफी छैन, त्यही भएर लिएर आएको क्या। पिङ्कीले कफी खान्छु भन्यो भने मैले भएर मम कफी बनाएर ल्याइदियो त भन्छु, अनि फ्याट्ट बनाएर ल्याउनु नि, छोड्नु छ।
यसको नाटक के हो? बाउलाई पापा भनेको छ, चाहिने नचाहिने काम छ, के हो?
चुप लाग्नु न, चुप लाग्नु। यो पिङ्कीको बाउ करोडपति छ क्या, करोडपति बाहिर छ अरे। अब बुढो चाँडै नै आएर सबै यहाँ भएको सम्पत्ति जति छोरी ज्वाइँको नाममा र ज्वाइँ ज्वाइँको नाममा दिएर जाँदैछ। हामी चाँडै करोडपति हुन्छौँ। त्यत्रो सम्पत्ति पाउनलाई हामी पनि त दुई चार दिन यसो करोडपति नै जस्तो गरेर नाटक गर्नु पर्दैन। कुरै बुझ्दैनन् भने पछि तिमी पनि यत्रो मङ्गलसूत्र लाउल्यौ नि, बुहारीले दिइहाल्छ।
ल ल ठिक छ, त्यसो भए म गरिदिन्छु। ल
ल ठिक छ, यहाँ सुन्नु, अहिलेलाई म बाहिर यताउता गरेर मम कफी बनाएर ल्याइसक्यो त भन्छु नि, ठ्याक्क बनाएर ल्याउनु है, त्यसपछि फेरि भन्नु होला।
उसका नाटक के गर्नु?
पापी, ए पापी, आज कता गएछ पापी?
बढी न्यु खोज्ने होइन है, कसलाई पापी र सापी भनेर?
मुखा हान्नु जस्तो मैले भने अरू तँलाई पापी भनेर तेरै छोरोले भने त हो नि।
मलाई भनेको छ र तिमीलाई पो भनेको छ त।
तँलाई किन भन्नु पर्यो? म पापा भएपछि तँ स्वत पापी भइहालिस् नि। बाउ पापा, आमा पापी। हेर त, यो उमेरमा आएर पापा र पापी हुनु पर्यो। छोरा चाहिँ गजबकै पाइएछ।
कहाँ गयो त्यो मुन्द्रे बजिया? त्यसलाई मैले जानेको छु, मेरो त नामै पो बिगारिदिनु भयो त्यसले।
अब यो हात्ती भन्दा त यही नाम ठिक छ नि।
Hi papa, good morning, good morning.
ओ आयो पापा। अनि पापालाई मात्रै के को गुड मर्निङ नि, पापीलाई नि त गुड मर्निङ चाहिएला नि।
पापा पनि लास्टै जोक गरिसिन्छ भने। Hi mom, good morning, good morning.
Hi mom. होइन है, यिनलाई यहाँ भन्दा अरू भन्न आउँदैन कि क्या हो? अस्ति पनि त्यही हाई भन्थिन्, अहिले पनि यही हाई भन्छन्, के हो के हो?
मम पनि लास्टै जोक गरिसिन्छ भने। ए by the way Pinky, please sit down, come on come on. अनि पापा, बाई the way हाम्रो बिजनेस कस्तो चलिरहेछ?
गजब छ गजब, मुख हान्नु जस्तो।
आमै के भनिस् उहाँले?
ए don't worry, don't worry, पापाले कोड भाषा प्रयोग गरिसिन्छ के, गजब छ गजब, एकदम राम्रो भन्न खोजेको चाहिँ मुखा हान्नु जस्तो भनिसिन्छ कि। Don't worry, don't worry. अनि पापा, के हजुरले फेरि नयाँ होटल खोलिस्या?
खोलिस्या खोलिस्या, अनि तैँले चाहिँ कसरी थाहा पाइस्या नि?
पापा पनि के भन्ने, अब पापाले गरे बिजनेस छोरालाई थाहा हुँदैन त। अनि के 5 स्टारै खोलिस्या?
अँ फाइभमै स्टार खोलिस्या।
अब आजभोलि 5 स्टार होटलहरू पनि त्यति चलिरहेको छैन भन्छन्, अब पापाले रहर गरेर खोलिहाल्छ, नो प्रब्लम होइन, ओके।
पापाले उहाँ न्युज पेपर पढिरहनु भएको छ, किन डिस्टर्ब गरे भने?
ए सरी सरी, हजुर न्युज पेपर पो पढ्दै होइसिन्छ है, मैले पो डिस्टर्ब गरेको छु। हेर पिङ्की, मेरो पापाको चाहिँ फेरि ह्याबिटै अचम्मको छ। बिहान न्युज पेपर पढ्न थालेपछि अह च्या स्या यताउता केही मतलब छैन।
यस्तो न्युज पेपर पढिसिन्छ, यस्तो पढिसिन्छ, 3-4 घन्टा न्युज पेपर पढिसिन्छ। ल म छक्कै पर्छु भने एउटा पाना पढ्नै 3-4 घन्टा लागेछ, अनि त 3-4 घन्टा लाएर नपढेर के गर्नु बुढाले?
के हो यो? गत हप्ता मजाले बिहा गरिन्। अब बिहा भने मजाले त हुन्छ नि। के लेख्या हो यो समाचार पनि?
के के गर्ने मजाले होइन सज्जाले होला, त्यो अलिक हेरेर पढ्नु न।
मजाले बिहा गरिन् रे। हो र भने? ए हो त रहेछ त। सह लेखाएर त मैले त म पो भन्ठानेर पढेछु। अब म र सह उतै उतै हुन्छ, कसरी छुट्याउँ?
चुप लाग्नु क्या, अलिक हेरेर पढ्नुपर्छ नि। यो
ल, नेपाली खेलाडीले हास्य पदक ल्याए।
के गर्यो भन्यो, यो हास्य पदक होइन काँस्य पदक। ल त्यहाँ कस्तो
काँस्य खोइ ए हो त रहेछ त।
चुप,
म कसलाई ह पो देखेको छु मैले त।
यो पत्रिका पढ्ने होइन, चुप लगाएर बस्नु एकछिन, बेचत भइसक्यो। पापाको अलिक आँखा कमजोर छ कि फेरि आज चस्मा नलाइकन पढ्छिन्छ। भाइ पिङ्की तिमी के लिने, चिया coffee cold drinks?
म मिल्क कफी खान्छु।
Milk coffee, okay. पापा हजुर के लिसिन्छ, मिल्क कफी लिसिन्छ?
लिस्यौँ न त लिस्यौँ, कहाँबाट ल्याउँछ यसले कफी? हेरौँ न।
मामु, ए मामु,
के भो, किन कराइरहेको?
खोइ कफी ल्याइछु न भने पिङ्कीलाई, मलाई, पापालाई।
कफी ल्याएर कफी सुनिनस् भनेको?
पख न पख, बनाउँदै त छु नि।
जाबो त्यति कफी बनाउनु पनि कति टाइम लागिसक्यो भने, झन् मैले बिहानै भन्छे होइन।
मैले पनि बिहानै प्रेसर कुकरमा बसाले त हो नि। भर्खर त एक सिटी लाग्यो, दुई सिटी त लाउनु पर्ला नि कफीलाई।
गल्न दे न त, गल्न दे, कफी गल्न दे। भर्खर एक सिटी लाग्यो रे, अर्को सिटी त लाग्न दे।
देख्यो कस्तो जोकर पापा र मम्मी रे।
ओ दाइ, कता कता कहाँ जान लाग्नु भयो? कसलाई खोज्नु लाग्नु भयो?
ए राता मकै कहाँ लाने, घरभित्र जान्ला?
त्यत्तिकै सोध्दै नसोधी अर्का घरमा फुत्त छिर्न पाइन्छ आजकलको जमानामा?
होइन के भन्छ यो? ए राता मकै, होइन म अन्त्य आएँ क्या हो? घर त यही हो। ए बुझी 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 बुझी, ल डोल्माले यसलाई गेट पालेर राखेको छ। ल अब यो राता मकैलाई यो घरको मालिक भन्ने कुरो के थाहा? ओ भाइ, यो घरको मालिक म भन्ने कुरो चिनेन तिमीले?
मालिक? कसको मालिक? को मालिक? अब यो घरमा नयाँ मालिक आइसक्यो।
ए राता मकै, होइन डोल्माले फेरि अर्को बिहा गरी क्या हो? ए भाइ कुरा स्पष्ट भन न, म यो घरको डोल्माको श्रीमान हुँ म।
श्रीमान? होइन के ताल हो यो? जो आए पनि डोल्माकै श्रीमान हुँ भन्छ बा। अघि एउटा पनि श्रीमानै हुँ भनेर आइसकेको थियो, कहाँ गयो त्यो खोइ?
यहाँ छु भाइ, यहाँ। ऊ पनि श्रीमानै हो, म पनि श्रीमानै हो तिनको। ऊ जेठो म कान्छो।
ओहो, होइन के सुन्नु पर्यो यो कानले? एउटा श्रीमतीको दुई दुईवटा श्रीमान। यस्तै गडबड रहेछ र पो त्यो दिदीले हतार हतार गरेर घर बेचेर हिँडेर रहेछन् नि।
के रे, कसले बेचेर हिँड्यो यो घर?
यो घरको साउनी डोल्माले यो घर गाडी साडी सबै हाम्रो मालिकलाई बेचेर डोल्मा दिदी गएन अमेरिका।
हामी श्रीमानहरूलाई एक वचन नसोधी डोल्माले यो घर बेचेर जान पाउँछ? यो हुनै सक्दैन। यो
भइसक्यो, के हुन नसक्नु नि? के गर्छौ र अब? यसरी छोडेर जाली भन्ने सोचेन ऊ बेला। यो हाम्रो बिचल्ली।
यसरी कहाँ हुन्छ? ओ भाइ, यो घर किन्ने साउलाई यहाँ खुरुक्क यहाँ बोलाउँछ। यहाँ हामी दुई दुईवटा श्रीमान हुँदा हुँदै श्रीमानको सहमति बिना श्रीमतीले घर किन्न पाइन्छ? यो हुनै सक्दैन। यो
त्यही त, यो घर किन्ने साउजीलाई मुद्दा हाल्नुपर्छ, मुद्दा। जसरी नि हामीलाई अंश त चाहियो नि।
ल ल ल, मुद्दा हाल्नुपर्छ कि उजुरी गर्नुपर्छ कि सम्बन्धित ठाउँमा गएर गर्ने? यहाँ अर्कालाई पढाइ पनि डिस्टर्ब हुन्छ, बढी गराउने होइन, खुरुक्क जाने।
डोल्मा धोका दिन्छौ भन्ने शङ्खै थिएन मनुमा, सहुमा कसरी राता मकै।
के रे, के भयो रे तिमीहरूलाई?
हामीलाई अन्यायमाथि अत्याचार भयो हजुर, यहाँ रुनु मिल्दैन, के गर्ने?
हामीलाई न्याय चाहियो हजुर, न्याय।
के न्याय चाहियो? के गर्नु पर्यो ल भन।
हामीलाई ठुलो धोका भयो हजुर, हामीलाई अंश दिलाइदिनु पर्यो।
कसले अंश दिएन?
बाउले कि दाजुभाइले?
होइन हजुर, श्रीमतीले।
के रे, होइन के सुन्नु पर्यो यो कानले? कसले अंश दिएन तिमीहरूलाई? ल भन भन।
मेरो श्रीमतीले मलाई थाहा नै नदिकन घरबार सबै बेचेर अमेरिकातिर हिँड्थे। म त बर्बाद भएँ हजुर, मलाई न्याय चाहियो, न्याय चाहियो हजुर, मलाई न्याय चाहियो।
कहिले न्याय चाहियो भन्छ, कहिले श्रीमतीले छोडेर गई भन्छ, कहिले अंश चाहियो भन्छ। होइन चाहिएको चाहिँ के हो? श्रीमती चाहियो कि अंश चाहियो कि न्याय चाहियो?
अहिलेलाई त अंश भए हुन्थ्यो हजुर, न्याय भनेको अंश त हो नि हजुर।
ए अनि तिमीहरू मध्ये त्यो अमेरिका जानेको श्रीमान चाहिँ तिमी, अनि ऊ चाहिँ को नि? अमेरिका जानेको दाई?
कहाँ दाई हुनु नि हजुर, म पनि बुढै हो, ऊ जेठो म कान्छो।
अरे के सुन्नु परिरहेछ यो कानले? एउटा श्रीमतीको दुईटा श्रीमान हुन्छ काहीँ?
एउटा श्रीमानको दुईटा श्रीमती हुन्छ भने एउटा श्रीमतीको दुईटा श्रीमान हुँदैन र हजुर।
अरू कुरा होइन हजुर, त्यो डोलमा बन्ने आइमाईलाई झिकाएर हामीलाई अंश दिलाइदिनु पर्यो।
अहिलेसम्म त उड्या छैन होला, एयरपोर्टतिर गएर त्यसलाई रोक्ने हो कि?
चुप! अमेरिका गइसकेका मान्छेलाई कसरी झिकाउने मैले यहाँ? यहाँ झिकाएर पनि के गर्ने? अंश दियो भने?
त्यो घर किन्ने मान्छेलाई नि कारवाही गर्नु पर्यो हजुर। हामी दुई दुईवटा श्रीमानको सहमति बिना त्यो सुटुक्क घर किनेर बस्ने गाँठे, हाम्रो पनि त अंश लाग्छ नि त्यसमा।
एकदमै ठिक भनेको छ हजुर, यसले एकदमै ठिक भनेको छ। एउटा लोग्ने मान्छेले घर बेच्दाखेरि आफ्नो श्रीमतीको सहमति चाहिन्छ भने श्रीमतीले पनि घर बेच्दाखेरि हामी दुईजना श्रीमानको सहमति चाहिँदैन हजुर। यसरी धोका दिएर जानुहुन्छ।
ओहो, यो केस मबाट समाधान हुँदैन। यो केस लिएर माथि नै जाने, सदनमा जानकारी गराउने। सदनले पुरुष अंश विधेयक पास गर्यो भने नियम बन्ला। अब आजकल जे पनि सदनले पास गर्नुपर्छ, यो श्रीमतीले श्रीमानलाई अंश दिने विधेयक पनि पास भयो भने अनि हेरौँला। होइन भने यस्ता कुरा लिएर यहाँ आउने होइन, दिमाग खान खुरुक्क जाने।
कहाँ जाने हजुर? त्यही घर जाने।
कहाँ त्यही घरमा जाने नि, खुरुक्क आफ्नै घरमा जाने, माइत जाने, माइत।
हस् हजुर, केही पऱ्यो भने फेरि पछि दुःख दिउँला।
हस् त हजुर।
ए आइज।
के तालको केस आउँछ बा?
होइन कस्तो जाडो हो अहिले, यस्तो जाडो छ झन् पुस लागेपछि त मुखा हान्नु जस्तो कति जाडो हुने होला।
पापा, ओ पापा,
मुखा हान्नु जस्तो कसलाई पापा भने तैँले? यस्ताले सुद्धा पापा भन्न थाले है हुँदा हुँदा। तँलाई कसले पापा भन्नु भन्यो?
अब मुन्द्रेले पापा भनेपछि मैले पनि पापा भन्न पर्यो नि त।
मुन्द्रेले जे गर्यो जे भन्यो तैँले नि त्यही त्यही भन्दै गर्दै हिँड्नुपर्छ। मुख हान्नु जस्तो जान्ने हुन्छ। अनि खोइ पापी, खोइ पापी, तेरो आमा पापी, ठुलो पापी।
को पापी?
म पापा भएपछि तेरो आमा पापी भइन? यहाँ सुन, अब मुन्द्रेले मलाई पापा भनिहाल्यो, तैँले पनि तेरो आमालाई पापी भन्नु। माथिकीलाई सानी पापी, तलकोलाई ठुलो पापी। तँ मेरो त भाग्यमानी नै छस् नि, दुई दुईटा पापी छन् तेरो।
जति पापी भयो नि के गर्नु, आफूलाई भने बेला खान दिँदैनन्। होइन होटेल खोल्न जाने होइन भने आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
लाग्छ तँलाई भोक, मुख हान्नु जस्तो होटेलमा जानलाई त लुगा लगाइरह नि। अर्की पापी चाहिँ कहाँ गई फेरि? ओइ हात्ती पापी, पापी, ए हामी होटेल खोल्न गयौँ है, हिँड्दो कुरुक्क। खाना काल, खाना कालहरू म तातिनु पर्ने जहाँ जाँदा पनि तिमीहरू तातिँदा मिल्दैन।
ओहो, मुख हान्ने जस्तो पापा कता टाढै?
मुख
उसैले भनिसक्यो, के तिमीले भन्नु?
ओइ जिरे, तैँले नि खोजेको हँ? तेरो पापा हो म? कहाँबाट थाहा पाएछ यसले फेरि पापा भन्ने?
हे, त्यति त अब कुरा पनि थाहा पाउँदिनँ त म, पापा पनि।
ओइ फेरि पापा भन्यो, तैँले नि खोजे?
हेर्नु न त्यही पापा पनि। मैले पापा भन्दा के हुन्छ? मैले पापा भन्नु हुँदैन?
परेको छैन तैँले पापा भन्नलाई। ए मैले यसलाई त पापा भन्न दिएको छैन, तँलाई दिन्छु म पापा भन्न।
मुन्द्राले चाहिँ भन्न हुने, मैले चाहिँ भन्न नहुने?
मुन्द्रेले त भन्छ नि, त्यत्रो पढे लेखा मान्छे, त्यो माथि मेरो छोरो, त्यसले भन्यो भन्दैमा तैँले भन्नुपर्छ?
म पनि त तपाईँको छोरै हुने पापा।
हुन्छस् तँ जस्तो दुई फुटे टप्पर टुइया छोरो।
तिम्रा छोराहरूभन्दा त गतिलै छु नि। म जस्तोलाई छोरा बनाउनु भने त भाग्य हो, भाग्य।
भाग्य होइन दुर्भाग्य।
ल ठिक छ, तपाईँले मलाई छोरा बनाउनुहोस् या नबनाउनुहोस्, तर म चाहिँ तपाईँलाई पापै भन्छु है। आजदेखि तपाईँ मेरो पापा। वा पापा, क्या पापा, कता पापा?
ए भगवान, यस्तो जबरजस्ती पनि हुन्छ काहीँ? ओइ जिरे, मलाई अरू सबै कुरा भन्, यो पापा चाहिँ नभन्, मलाई कन्सिलीको रौँ तातेर आउँछ।
ए बा के गलफत्ती गरिरह भने छिटो हिँड न होटेलमा, आफूलाई कस्तो भोक लागिसक्यो।
लाग्छ तँलाई भोक? खलस होटेलमा त पुगाउन, म के गर्छु अनि थाहा हुन्छ। हिँड खुर्का, भोक लाग्ने।
बाई पापा।
ओइ फेरि भनिस् पापा।
अब यिनलाई पापा भनेर म सताउँछु सताउँछु।
बासी दिएर मर्छ क्या मरले क्या। मम, ए मम, मम
किन गराएको?
यहाँ सुन्नु, ए यहाँ मैले पाउरोटी लिएर आएको छु। अहिले यसलाई के के बनाउनु पर्छ ल लिनु।
अनि के बनाउने यसको फेरि?
स्यान्डविच बनाउने क्या, स्यान्डविच।
ए के हो यो स्यान्डविच भनेको? के हो यो? न तेरा बाउले खाए न तेरा बाजेले खाए, अब यो कहाँबाट मैले आउनु र बनाउनुलाई?
हेर नि हेर, फेरि सन्केको म भनिहाल्छु नि अहिले के बिच करा भने अहिले सुन्छ पिङ्कीले चुप्पो लाएर मैले भने जस्तो गर्नु नि। पछि दुलैको बाउ आएर सम्पत्ति दिएर जाँदाखेरि तिमी पनि 9 तोलाको ठुलो मङ्गलसूत्र लाउल्यौ नि। सेवा गर्न सिका क्या, सेवा गर्न, सेवा गरे मेवा पाइन्छ। खुरुको स्यान्डविच बनाउनु पर्छ अहिले।
अनि कसरी बनाउने त्यो स्यान्डविच भने?
ए यो यहाँ सुन्नु, यसलाई चाहिँ ट्याक्क यो पाउरोटीलाई चार पाँच तल चट्ट राख्नु, अनि माथिबाट साग, हरियो खोर्सानी, गोलभेडा सोलभेडा बन्दा सन्दा चट्ट राखेर माथिबाट फेरि पाउरोटीले ठ्याक्क थिचेपछि त्यसलाई स्यान्डविच भन्छन्। मैले मामु स्यान्डविच बनाएर ल्याइसोस् त भन्छु, अनि तपाईँले ट्याक्क प्लेटमा राखेर लिएर आउनु ल।
यसका नाटक कति दिनलाई हो कुनी।
ल ल पछि सुन लाउली भने ओ मम यहाँ सुन फेरि, त्यसलाई नि प्रेसर कुकर हालेर गलाउली नि फेरि भन्यो मान्ने त्यहाँ। कहाँ गयो पिङ्की? ओ पिङ्की, के हो magazine reading? Good habit, good habit. You not hungry? केही खाने होइन, माथि जाउँ न।
खाने, तर पापाले 5 स्टार होटल खोलिसकेको छ भन्ने होइन, त्यहीँ गएर खाऊँ न।
अब 5 स्टार होटल खोल्न त खोल्छ्यो नि, तर यहाँको जस्तो खाना कहाँ होटेलमा हुन्छ? मेटेरियल त्यही हो, कुकले राम्रो बनाउँदैन क्या। घरमै खाऊ न, 5 स्टारको भन्दा राम्रो खाना पाइन्छ यहाँ हाम्रो घरमा। हाम्रो मोमो छ नि, मोमोले यस्तो स्यान्डविच बनाइदिन्छ, भेज स्यान्डविच के भन्ने, तिमीले एकचोटि खायो भने दङ पर्छौ। खाने हो भेज स्यान्डविच भनौँ?
हुन्छ, भन्नु भन्नु।
ल ल ल ओके है त। मामु, ए मामु, खोइ स्यान्डविच ल्याइसिस् त दुईटा।
ल यही भने होइन तैँले,
ए ल देखेँ तिमीले, मैले भने होइन त, लिउ न। के गर्यो भने यो?
अघि तैँले नै भने होइन पाउरोटीमा साग गोलभेडा खुर्सानी सबै राखेर लिए भनेर।
अनि यसरी राख्ने हो त, कटेर टुक्रा टुक्रा पारेर बिचमा राख्नु पर्थ्यो नि।
कहिले के भन्छ कहिले के भन्छ, जे गरे नि सुख दिँदैन।
के भने देख्यौ, मम्मी पनि लास्टै जोकर छिन्छ भने।
के खालको मान्छे हो यस्तो? ओ साउजी, यो मान्छे को हो? अघिदेखि खाएको हेरेर हेरेछ त।
ओइ तँ कहाँ त्यहाँ अर्काले खाएको हेरेर बसिरहेको?
आफूले खान नि दिँदैनन्, अर्काले खाएको नि हेर्न नि दिँदैनन्। भाइ यी बाउ त अहिले पापा भनिदिन्छु। अनि
ओहो अहिले यसलाई त म
के छ हो पापा खानेकुरो? साह्रै जाडो भयो नि त हो।
वाक्क मुख हान्नु जस्तो के को पापा नि, जतिखेर नि पापा, जसले नि पापा, घरै पिँडालु बनै पिँडालु, के जाति भने जस्तो घरमा नि पापा, बाहिर हिँडे नि पापा। के चाहियो, के खाने हो?
ओहो नरिसाउनुहोस् न, तपाईँ पापै हो रे नि त क्या।
फेरि के खाने हो खुरुक भन छिटो।
यसो छैन।
छन् त छ नि, भएर के गर्नु, यहाँ अहिले दिउँसो खान दिँदैन पुलिसहरूले। यो त पुलिसहरू हिँडे मौका पऱ्यो भने गाह्रो हुन्छ। त्यहाँ गएर बस्दै गर्नुहोस्, म यहाँ ठिक पारिदिन्छु अहिले चुल्हाएर गर्नु। ओइ भोला, त्यहाँतिर यसो पुलिस अघि हेरेर आइदिए जा, त्यहाँ गएर बस्नु, म ल्याइदिन्छु।
गजब छ साउजी, अर्को एक गिलास दिनु त।
के हो चना फ्राई पनि ल्याउँ? हो भर्खर मुन्ट्यो, कहाँ मुन्ट्या थिइस् नि त? त्यति अब बाटोमा पुलिस छ कि छैन हेरेर आइज भन्दाखेरि यस बेला लाउँदो रहेछ।
बाटामा त हेरेको नि पुलिस काहीँ पनि देखेन, अनि त्यहीँबाट उहाँ चौकीमा गएर लिएर आएँ नि। ए पुलिस दाइ आउ न।
ए होटल यही हो, खै के भयो?